साथीहरू, तपाईलाई यो कुरा सुन्दा अचम्म लाग्न सक्छ। एउटा सुनचाँदी पसलमा बाबुले व्यापार सम्हाल्ने र छोरीले विभिन्न किसिमका गरगहनाका डिजाइनहरू निकाली काम गरेको दृश्य हामीले देख्यौँ। हेर्नुहोस्, तपाईहरूले कुनै पनि ठाउँमा दृश्य देख्नु भएको छ भने कमेन्ट गर्नुहोस्। यो चाहिँ हामीले पहिलोचोटि देख्यौँ यसरी सुनचाँदी पसलमा एउटा महिलाले।
साथीहरू, आजको भ्लगमा अनि welcome गर्न चाहे। आज चाहिँ हामी जाँदैछौँ बाबुलाई सपिङ गर्न।
नानी यो लग्ने कि यो लग्ने साने? छोडिदेऊ आन्टीलाई, छोडिदेऊ त, उता छोडिदेऊ, यता आऊ। तिमीले यो नाना लग्ने कि यो कलरको लग्ने कि यो कलरको?
साथीहरू, हामी चाहिँ आइसक्यौँ यहाँ बेबी कलेक्सनमा, साथमा चाहिँ ज्योति।
सानो हाई भनिदेऊ बाबु त नहेर्ने।
हाई भनिदेऊ। आज बाबुलाई चाहिँ ट्याक्क सपिङ गर्ने हो।
यस्ताको जस्तो बनाएको जस्तो रहेछ।
को यो छोरोलाई हो?
त्यसलाई खोलेर
देखाउनु न अरू अरू कलरहरू।
अरू कलर देखाउँ न। ओहो, छोरो फेरि यस्तो डेन्जर भन्ने भयो नि त। त्यसो
लाग्छ त्यो ठुलो हुन्छ कि
यो त ठुलो हुन्छ। यो अब हिसाब गरौँ न, 15 महिनाको भए
सुहाउन त यो पनि सुहाएको राम्रो।
सानो छ।
त्यो बाबुलाई लिएर
अब यता एकछिन कुरा गर्दैछन् चट्ट।
हेरेर फेरि यो हेर्छन् नानीले त्यो मन पारिसकेछ। बेबी हेर ल। हट्यो भाइ चाहिँ बसेपछि तिमी नाना लाउने अरे क्या बाबुले
हजुर हजुर हजुर, लगाइछु नि हजुर।
नलाउने भनेको होला क्या। हेर त नानी, यो लग्ने होइन साने, यो लग्ने होइन, लग्ने होइन, यो लग्ने कि यो लग्ने बेबी?
माथिको चेक गरे भइहाल्छ, ठिकै हुन्छ 25सम्म।
एउटा उयो पनि छ थ्री पिसमा हेर्नु त, कटन खालेमा यता यताको यो पनि भयो।
यो ए यो
हजुर
ल साथीहरू चाहिँ हामी हेर्छौँ बाबुलाई सुज।
छैन होला है छोरी मान्छेलाई हुने जस्तो।
लाउन के
ओके, यो कलर यहाँ आऊ ज्योति,
यसमा मिल्ने कलर हो।
यही मिल्छ नि,
हुन्छ
त्यो गर के बाबुले, बाबुले खान्छन् मुखमा
कति साइज फेरि?
ठिकै हुन्छ, ठिक हुन्छ होला।
यो दिन्न, बाबुलाई यो दिनुहुन्छ दिदीले, यो दिन्छ
ओके, व्हाइट कलरमा। ओके
खै सानो खै खै
यो दिने रे बाबुलाई, यो दिएको के खेलाउनु
हजुर हजुर,
कस्तो राम्रो है छोरी मान्छेलाई झन्।
हेर, यो दिएको मुखमा हाल्यो मेरो बच्चाले फेरि नदिने भनेर कागज दिएको के
खोलिदेऊ न, खोलिदेऊ न।
खै
एकछिन है मसँग। सानो भाइ लगाउँ है हामी।
ल टक्क दिदीले चाहिँ यता हेल्प गर्दै हुनुहुन्छ हामीलाई।
भाइ लगाउँ न, तिमीलाई भाइ चाहियो, साथी चाहिएको त खेल्न। लगाऊँ क्या हो?
यहाँ
लग्ने भाइलाई
ओके, अब जोसेफलाई यहीँ लुगा लगाउँदैछन्।
ए मनिष दादालाई है सानो, यो फेरि कस्तो देखिँदैछ है?
ल
केटीलाई छैन, लाइट छैन आज।
जोसेफ रमाइरहेछन् यहाँ फेरि।
लगाइदिनु न बाबुलाई।
जोसेफलाई चाहिँ कस्तो देख्यो भन्दाखेरि चट्ट आहे, यता हेर्देऊ त सानो, कस्तो राम्रो देख्यो है।
खै यता हेरिदिनु।
त्यही
ल ओके, अब बाबुले यहाँ जुत्ता पनि लगाइसक्यो चट्ट रमाएका।
1650 हुन्छ।
हजुर ओके, बाई रे, बाई मात्रै हो। अब हाम्रो अब हिसाब गर्नु पर्यो, मिलाएर गर्नुहोस्। ल ओके, आउँछ त छोरोलाई।
दिदी दिदी
ओके ल साथीहरू है, यति सबैजनाहरू चाहिँ यहाँ सपिङ गर्न आउनुभएको छ बेबी कलेक्सनमा। हाम्रो यहीँ कोटपुरमै छ यो चाहिँ
कसको
सेटको मिलाएरै गर्नुपर्ने हुन्छ।
मिलाएर 9
हामी अब बर्दादेखि आइरहेको छौँ।
टोपीको यो उफालौँ नानी,
ओके फाइनल गाइज, हामीलाई चाहिँ बाबुको लागि हामीले कति सेट किन्यौँ?
पाएको त्यो हालेको बाबु नानी, त्यो
झन् फोहोर नहाल न।
ओके
फाल्दियो, त्यो फाल्दियो नि, लगाइदिनु
जुत्ता र ऊ त लगाइदिनु
लगाइदिएँ। यसको टी सर्ट पनि दिनुभयो होइन?
टी सर्ट पनि छ यो सेटमा भयो।
जुत्ताको फाल्दियो, हरियो लुगा देखाइदियो
ल ओके ओके।
त्यहाँ हालेको।
ल साथीहरू, फाइनली हामीले चाहिँ सपिङ पनि गरिसक्यौँ। अब हामी जान्छौँ घरको बाटो, फेरि अलिकति काम छ हाम्रो। ज्योतिको लागि चाहिँ कानमा टप बनाउने भन्ने कुरा भएको छ, आज त्यहाँ गर्छौँ। ज्योति चाहिँ वेट गरेका छन्। हेलो, नयाँ लुगा लगायो? त फाइनली गाइज हामी चाहिँ आइपुग्यौँ हाम्रो सुन पसलसम्म होइन।
यहाँ चट्ट तपाईँले देख्न सक्नुहुन्छ होइन, पुरा सुनहरूको गहनाहरू चाहिँ यसरी बनाएर राख्नु भएको छ, चाँदीहरू पनि राख्नु भएको छ।
कसरी छ सुनको रेट?
600।
छैन।
हजुर।
तपाईँ के बनाउनु आउनु भएको छ?
यो सुनको एक ठाउँमा डल्लो पारेको।
ओके, यो सुन है,
हाम्रै।
होइन,
टप बनाउनु भएको छैन? टप छैन?
बनाएको नयाँ टप।
कस्तो डिजाइनमा चाहियो?
डिजाइन त अब नयाँ डिजाइन।
त्यस्तो टफहरू छैन, अर्डरै दिनुपर्छ। टफ अलिक कमै बिक्री हुन्छ।
ए
खोइ कानामा पनि यता छैन। घरमा बस्दाखेरि लाउन मिल्दैन।
यहाँ चाहिँ ज्योतिले 2 वर्ष अगाडि हराएको सुन भेटाएको थियौँ हामीले आलुबारीमा, त्यो चाहिँ ल्याएर जोख्न दिँदैछिन् के कति भयो भनेर।
टप त दुई आना कति होला हाम्रो रेट?
अब उहाँले चाहिँ जोख्नुहुन्छ।
त्यो तौलेर थाहा हुन्छ।
तौल्ने हो।
तौलिदियो।
साथीहरू हामी चाहिँ यहाँ कानको टप बनाउन आइपुग्यौँ होइन। हाम्रो दाइको यहाँ एकदम पुरानो दाइ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो कारोबार नै उहाँसँगै हुन्छ। यो चाहिँ हाम्रो यहाँ बाँसगाडी बजारमा छ। कति आनाको बनाउने तिमीले?
एक आना छैन, कम छ।
कम छ है?
कति कम छ नि?
यो त 100 मिली कम छ।
हजुर, 100।
100 मिली।
तपाईँको एक आना थप्यो भने कति हुन्छ?
एक आना थप्दा पैसा कति हुन्छ भन्नुभयो? टफ बनाउनलाई कि के गर्नलाई?
टप बनाउन।
एक आना मैले थप्ने, एक आना प्लस यो गरेर 8,700, 15,754।
ल साथीहरू, तपाईँहरूले धेरै सुन पसलहरू देख्नु भएको होला, तर यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एउटा लेडिजले होइन, एउटा महिलाले चाहिँ मजासँग काम गर्दै हुनुहुन्छ होइन, सुनको डिजाइनहरू बनाउँदै हुनुहुन्छ। यो चाहिँ मैले पहिलोचोटि देखेँ।
यहाँ आउनु न, कुरो गराउनु।
हेलो साथीहरू, हामी चाहिँ आइसक्यौँ बाबुलाई सपिङ गरेर घरसम्म। अब चाहिँ हामी गर्छौँ घरको काम, परासी कामतिर अब जोड दिन्छौँ। अनि यता चाहिँ ज्योति छन्, टक्क के गर्दैछ, आउने बित्तिकै भाँडा धुँदैछन्, लुगा धुँदैछिन्। आउने बित्तिकै भाँडा र लुगा धुन व्यस्त छिन्। मेरो बुढी कति काम गर्छौ क्या, खै यता हेर त, कति कुचु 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 कुचु। साथीहरू आजको काम भनेको यहाँ चाहिँ टक्क सरसफाइ गर्ने हो, नाला बनाउने हो होइन, त्यहाँसम्मै सट्ट चाहिँ नाला बनाउने हो। अब त्यही काममा म लाग्छु।
ल साथीहरू, मैले चाहिँ भएको झारहरू पनि सबै फालिसकेँ। अब चाहिँ मेरो पालो खन्ने होइन, खलेर ट्याक्क कुलोको आकारमा बनाउने अनि कुलो भर्ने। तपाईँहरूले हेर्न सक्नुहुन्छ म चाहिँ अब फटाफट काम गर्दैछु। अब घरमा बसेको बेला चट्ट काम पनि गर्नु पर्यो होइन, अलिकति काम गरेपछि बुढी पनि खुसी हुने। त्यो भएको कारणले गर्दा म चाहिँ लागेँ आफ्नो कामतिर। चट्ट म चाहिँ खन्छु अनि मजाले कुलोको पानी चाहिँ बर्खामा निकास गर्ने चाहिँ बाटो बनाउँदैछु। साथीहरू म चाहिँ चट्ट काम गरिरहेको छु होइन। यहाँसम्म तपाईँहरूले भिडियो हेर्नुभएको छ भने कृपया यहाँ भिडियोलाई लाइक गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अब मैले सफाइ त गर्न त गरेँ, तर अलिकति यहाँ चाहिँ ढुङ्गाहरू रहेछ, गिटीहरू रहेछ, अलिकति गाह्रो भयो यहाँनिर चाहिँ, अहिले माटो पनि साह्रो रहेछ। मैले गरिरहेको छु है, घरमा बसेको बेला यत्तिकै के बसिरहनु भनेर चाहिँ त्यही त हो नि। अब आफैले गर्नुपर्छ घरतिर भएपछि चाहिँ। अब घरतिर कोही पनि हुनुहुन्न, बुवा मम्मीहरू सबै उता कैलालीतिर बस्नुहुन्छ। दुई घर भएको कारणले गर्दा साह्रै गाह्रो छ साथीहरू है। अब चाहिँ मैले खन्ने काम सुरु गरेँ, मजाले खन्दैछु।
मजाले खनखान पनि भयो साथीहरू। अब चाहिँ म गर्छु यो माटो चाहिँ सोरेर माथि फाल्छु। जति पनि खनेको माटोहरू त्यसलाई चाहिँ म नालीको डिगमा राख्ने काम गर्छु होइन। जसले गर्दा बाटोको माथि राख्दा चाहिँ अलिकति नाली अग्लो पनि हुन जान्छ।
फाइनली गाइज मैले चाहिँ यहाँ बनाइसकेँ कुलो। तपाईँ देख्नुहुन्छ यहाँ चट्ट पानी बग्ने, यो पनि रेडी भइसक्यो। यता पूजा सरसफाइ भइसक्यो। ओके, ज्योति आइसक्यो पानी लिएर। के हो बुढोले धेरै काम गर्यो भनेर पानी ल्यायो क्या हो? ल फाइनली गाइज मैले काम पनि गरिसकेँ होइन। यो देख्न सक्नुहुन्छ ज्योतिले चाहिँ चट्ट लुगाहरू धोएर सुकाउँदैछन् होइन। कति टाइम लाग्यो तिमीलाई यो धुन?
एक घन्टा जस्तो लाग्यो।
एक घन्टा जति लाग्यो। ओके ठिक छ। ल साथीहरू, आज हाम्रो भिडियो एकदम सर्ट छ होइन, कामहरू पनि छ, त्यो भएको कारणले गर्दा गरिदिनु होला। र फाइनली गाइज मैले काम पनि गरेर सकिसकेँ होइन, काम पनि सक्यो। अब चाहिँ म नुहाइधुवाइ गर्छु, फ्रेस हुन्छु। तपाईँलाई भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहे। आजलाई भिडियो यति नै, हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।